आजै र राति के देखे सपना, मै मरी गएको, मै मरी गएको। बतास बिनु हाँगाको फुल झै झरी गएको, भै झरी गएको। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ हो कहाँ बादल भित्र म रोइरहेको, म रोइरहेको। वारी र पारी घाम र छाया माझैमा पियारा, वारी र पारी घाम र छाया माझैमा पियारा। संसारमा जन्म दिएर ईश्वर बैसमा नमर, बैसमा नमर। आजै बतास बिनु हाँगाको फुल झै झरी गएको, भै झरी गएको। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको। कहाँ हो कहाँ बादल भित्र म रोइरहेको, म रोइरहेको।
Button and hold.
Need to hold it down.
All right.
Okay. Okay, thank you.
भएका पनि थिएनौँ, सकेका पनि थिएन, पर हाम्रो परिस्थिति पनि त्यसै थियो। अब आगामी दिनहरूमा हामीले एउटा सरसल्लाह गरेर एउटा राम्रो बाटो निकालेर यसरी यदा कदा भजन कीर्तन गऱ्यौँ भनेदेखि पनि हामीलाई एउटा के भन्यो आध्यात्मिक शान्ति हुन्छ। किनभने मान्छेलाई शान्ति दुई प्रकारको चाहिन्छ, एउटा बाहिरी शान्ति हुन्छ, भौतिक शान्ति भने एउटा आध्यात्मिक शान्ति चाहिन्छ। जबसम्म आध्यात्मिक शान्ति हुँदैन तबसम्म मन प्रफुल्ल हुँदैन। यी धेरै कुराहरू छन् होइन, यी कुराहरू अब हामीले बिस्तारै जान्दै जानुपर्छ। हाम्रा नानीहरूलाई पनि यस्ता कुराहरू गरेनौँ, भजन कीर्तन गर्नु भने यी नयाँ ठाउँमा आएका छौँ, नयाँ परिवेश छ, उनीहरूले आफ्नो संस्कार संस्कृतिहरू बिर्सन सक्छन्। यी कुराहरू पनि ठाउँमा छन् र यी कुराहरूलाई साथै राख्दै अहिलेको लागि हामी सबै मिलेर हाम्रै हजुरबाको लागि, उहाँको आत्माको लागि, उहाँले जीवनकालमा गरेका जान अनजानमा गरेका जति पनि राम्रा नराम्रा कर्महरू थिए ती सबै कर्महरूबाट उहाँ चाहिँ मुक्त भएर अब उहाँ चाहिँ परमधामको बाटो लिइसक्नु भएको छ र उहाँको बाटोमा सुख शान्ति होस्, उज्यालो होस्, त्यही कामना गरौँ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, दिवंगत आत्माको। यति भन्दै म आफै चाहिँ बिदा लिन चाहन्छु। यहाँहरूले एकछिन बसेर हरिनाम लिइदिनु होला है, भजन गर्नु होला। मैले चाहिँ निस्किनु पर्ने बेला भएको छ। मैले बिदा
Bye bye.
एकछिन भजन गर्नु।
ल ल भाइ।
Bye bye. Bye bye.